मान्य श्री प्रदिप गिरी, समय 10 मिनट।
सभामुख महोदय, समयका लागि धन्यवाद दिन चाहन्छु। पछिल्लो सप्ताह 7 दिन अघि म स्वयं सभामुखको कक्षमा गएर मैले मेरा निमित्त अलिकति विशेष समयको माग गरेका थिएँ। मैले आफूले बोल्न चाहेको विषय पनि उल्लेख गरेको थिएँ। मैले भनेको थिएँ, यो महात्मा गान्धीको 150वां वर्षगाँठ हो। हामी बडो उत्साहपूर्वक कार्ल मार्क्सको 200वां वर्षगाँठ मनाइराखेका छौँ। ठाउँ ठाउँमा मार्क्सवादी मित्रहरूले, वामपन्थी मित्रहरूले आयोजना गरेको सभामा म पनि जाने गरेको छु। मलाई अलिकति गान्धीका बारे बोल्न मौका दिनुहोस् संसदको फोरम। किन? कुनै विशेष गान्धीका प्रति प्रेम भएको होइन। मेरो स्पष्ट मान्यता के छ भने प्रेम र आदर आफ्नो ठाउँमा छ, तर 20औं शताब्दी यदि मार्क्सले गर्दा उद्वेलित भयो भने 21औं शताब्दीको सबै समस्याको समाधान मात्र गान्धीको चिन्तनमा छ। र मार्क्सलाई आत्मसात गरेर हामीले क्रान्ति गऱ्यौँ भने अब गान्धीले जुन जुन प्रश्नमा मार्क्ससँग मतभेद राख्नुहुन्छ त्यसलाई हामीले बुझ्नु परेको छ। मार्क्सवादी दर्शनलाई संक्षेपमा द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। गान्धीसँग एउटा दर्शन थियो, त्यस दर्शनको नाम थियो अनेकान्तवाद। उनले जैन दर्शनबाट पैँचो लिएको थिए। त्यस दर्शनको मुख्य आधार के छ भने तपाईँ सत्य हुन सक्नुहुन्छ, अर्को पनि सत्य हुन सक्छ, म मात्रै सत्य छु भन्ने दाबी मेरो छैन। एउटा सत्यका प्रति मेरो एकाधिपत्य छ, सत्य मेरो मोनोपोली हो भन्ने विचार अर्कोतिर होइन। म आफ्नो ठाउँमा सत्य छु भने माननीयजी पनि आफ्नो ठाउँमा सत्य हुनुहुन्छ भन्ने चिन्तन। कुनै पनि लोकतान्त्रिक समाजका लागि सर्वप्रथम हामीले हाम्रो विरोधी पनि, हाम्रो उग्र विरोधी पनि कदाचित कतिपय कुरामा ठिक छ कि सत्यको एउटै अनुहार हुँदैन, सत्यका धेरै अनुहार हुन्छन् भन्ने गान्धीको विश्वास थियो। त्यो उनले जैन दर्शनबाट लिएका थिए, अनेकान्तवाद। पूर्ववक्ता माननीयले 17 साल हुनुअघि तत्कालीन नेता कमरेड पुष्पलालले कङ्ग्रेसका सरकारका प्रति सद्भावना देखाउनु भएको उल्लेख गर्नुभयो। कमरेड पुष्पलालसँग बनारसमा मेरो सङ्गत थियो। साँच्चै नै उहाँले सधैँ नै काङ्ग्रेससँग आन्दोलन गरेर मिलेर सँगै बसेर जाने भावना व्यक्त गर्नुहुन्थ्यो, यसमा कुनै शङ्का छैन। हामी सबै युवाप्रति, काङ्ग्रेस युवाप्रति उहाँको सदाशय थियो। त यसै मञ्चबाट म उहाँलाई र सभामुख माध्यमले सरकारलाई बताउन चाहन्छु, तलमाथि भएको खण्डमा, यस संविधानलाई रक्षा गर्नु परेको खण्डमा, यस सरकारका विरुद्धमा कुनै षड्यन्त्र भएको खण्डमा सिङ्गो नेपाली काङ्ग्रेसले सरकारलाई सही कुरामा साथ दिनेछ। सरकारका अलावा पनि काङ्ग्रेस पार्टीभित्र यस्ता मानिस छन् जो नेतासँग राय बजाएर पनि सही कुरालाई सही भन्दै आएका छन्। त्यो मैले सम्माननीय सभामुखलाई सम्झाइराख्नु परेन। एक होइन धेरै छन्। त्यसैले यसका बारेमा पूर्ववक्ता माननीय र सिङ्गो सरकार ढुक्क भए हुन्छ। नेपाली कङ्ग्रेसले कुनै पनि प्रतिक्रियावादी र षड्यन्त्रकारी कदमलाई साथ दिँदैन। तर षड्यन्त्रकारी शब्द भन्नुभन्दा पहिले हामीले के सोच्नु परेको छ, संविधानका बारेमा अहिले चर्चा व्यापक उठिराखेको छ। किन मधेसवादी दलहरूले साँझको चियापान बहिष्कार गर्दैछन् अथवा किन उनीहरू कालो दिवस मनाउँदैछन् र काङ्ग्रेस र अन्य पार्टीभित्र पनि त्यति बेला के कति असन्तोष थियो। अर्को चाहे पनि नचाहे पनि निर्मला पन्तको प्रकरणको वास्तविकता के हो? मैले गान्धीको अभ्यर्थना गर्दा, गान्धीको गुणगान गर्दा, गान्धीको जन्मदिवसलाई सम्झँदा यी दुईटा कुरामा मैले गान्धीवादी दृष्टिकोणले प्रकाश पारिनँ भने त्यो गान्धीका प्रति अन्याय हुँदैन। गान्धी कुनै किताबी मान्छे थिएनन्, उनीसँग कुनै प्रभावशाली डिग्री पनि थिएन। उनले जो सिकेका थिए जीवनबाट सिकेका थिए। त्यस दृष्टिले उनले पढ्ने जरुरत थिएन। माओ सेतुङ धेरै कान्छा थिए, तर माओले सिक, सिकेर नथाक, जनताबाट सिक र जनतालाई सिकाऊ भनेको कुरो गान्धीको जीवनमा चरितार्थ हुन्थ्यो। गान्धीले एउटा कुरा भन्थे, विरोधका लागि विरोध गर्दै जाँदा, सानो उदाहरण दिन्थे, यो उनले वैदिक परम्पराबाट लिएको उखान थियो, कसैले तपाईँको एउटा आँखा फोडेर रिसाउनु भयो, रिस गर्नुभयो भने त्यसको प्रतिकारमा उसको आँखा फोड्दा सिङ्गो संसार नै अन्धो हुनेछ। त्यसैले विरोधीका प्रति पनि समझदारी र सहानुभूति राख्नुपर्छ भन्ने कुरा हो। तर यस कथनले निर्मला पन्तका विलाप गरिरहेका आमाबाउलाई चित्त बुझाउन सक्छ? त्यस हुनाले कानुन र इन्साफका बारेमा गान्धीले भन्न खोजेका कुराका आधारमा अहिले हाम्रा सामु उपस्थित रहेका संविधानका कुरालाई म भन्न चाहन्छु। गान्धीका धेरै कमी कमजोरी थिए, त्यसमा कतिपय उज्याला पक्ष थिए। सबभन्दा उज्यालो पक्षको थियो भने उहाँ कानुनको शासन र व्यक्तिगत सर्वोच्चतालाई सर्वोपरि महत्त्व दिनुहुन्थ्यो। गान्धीको प्रभावमा रहेको संविधान, गान्धीको प्रभावमा लेखिएको संविधान, गान्धीले काङ्ग्रेस पार्टीका सबभन्दा ठुला आलोचक, गान्धीका व्यक्तिगत विरोधी भन्न मिल्ने डाक्टर अम्बेडकरलाई भिटो लगाएर त्यसको अध्यक्ष बनाउन लगाएका थिए। पछि के भयो, धेरै प्रान्तले, खास गरेर तमिलनाडुले, तमिलनाडुका तत्कालीन नेता अन्नादुराईले, पेरियारले त्यस संविधानको शपथ ग्रहण पनि लिएर गरेनन्, चुनाव लडे तर संविधानको बहिष्कार गरे। तर मुस्किलले 10 वर्षका दरमियानमा उनी अन्नादुराईले संसदमा प्रस्ताव राखेर संविधानको समर्थन गरेर हामी बदलियौँ, हामीलाई जुन स्वायत्तता र स्वाधीनता दिएको छ, जसरी हामी तमिलनाडुमा ढुक्क शासन गर्दैछौँ, यो संविधानबाट बाहिर जाने हाम्रो विचार छैन भने कृपया त्यो इतिहास हेर्नुहोला। 3 वर्ष भयो संविधान अगाडि ल्याएको। मधेसले खोजेको हक र अधिकारका बारे विभिन्न प्रकारका कुरा गरिँदैछ, राजनीति हुँदैछ, तर एकातिर मधेसवादी अथवा मधेस समर्थकहरूले उत्ताउला कुरा गरिराखेका छन् भन्ने कसैलाई अनुभूति छ भने उनीहरूलाई, उनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास सरकारले गरेको छ। जिम्मेदारी सबैको छ, प्रतिपक्षको पनि छ, प्रत्येक सांसदको छ, पत्रकारको छ, तर संविधानलाई सर्वस्वीकार्य बनाउने मुख्य जिम्मेदारी सरकारसँग छ। यस विषयमा यहाँभन्दा बढ्ता केही भन्न चाहन्न। आज 3 वर्षपछि पनि संविधानको आलोचना ठिक ठाउँ र बेठिक ठाउँबाट, ठिक तरिका र बेठिक तरिकाबाट भइरहनु अफसोसको कुरा हो। गान्धीको एउटा उदाहरण छ र त्यो अन्तिम दिनको उदाहरण छ। गान्धीको मर्नुभन्दा ठिक पहिले सभामुख महोदय, त्यो अचम्मको मान्छेका बारेमा सम्झना गराउन चाहन्छु। भनिन्छ लेनिन पनि आफ्ना आखिरी दिनमा बडो विह्वल थिए भनिन्छ, अहिले सत्य हो। लेनिनका आखिरी दिनका बारेमा स्टालिन, बुखारिन प्रभृतिसँगको मतभेदका बारेमा थुप्रा किताब लेखिया छ। गान्धी पनि नेहरू र पटेलको गतिविधिसँग बिल्कुल असन्तुष्ट थिए। 15 अगस्त 1947 दिल्लीमा दीपावली मनाइँदै थियो, जश्न मनाइँदै थियो, तर उनी आज बङ्गलादेशमा पर्ने नोआखली भन्ने एउटा गाउँमा एक्लै एक्लै, बिल्कुल एक्लै घुम्दै थिए। त्यसबेला उनले डायरीमा लेखेको एउटा कागज भेटिन्छ। त्यसबेला सबैले मलाई छोडे, सबैले मलाई अन्याय गरे भन्ने क्रममा उनले भनेका छन्, जीवनमा यस्तो धर्मको इस्यु आयो भने तिमीले के गर्ने? गान्धीले आफ्नो डायरीमा लेखाएर छन्, उनी मरेपछि थाहा भयो, कुनै पनि निर्णय गर्दा यस निर्णयले समाजको सर्वाधिक उत्पीडित व्यक्तिका उप के असर पर्छ त्यो हेर्नु। निर्मला महिला, महिला एक नै उत्पीडित, त्यसमाथि बलात्कृत, तिनको पीडाका प्रति संवेदना राखेर प्रतिपक्षले बोल्नु यो आलोचना होइन, विरोध होइन, यो प्रतिपक्षको कर्तव्य हो। तर एउटा कुरा भन्न चाहन्छु म, प्रतिपक्षका सदस्यका हैसियतले यो समस्या एक दिनको होइन। नेपाल कम्युनिस्ट पार्टी एकीकृतले खडा गरेको समस्या होइन, न त प्रधानमन्त्रीले खडा गरेको समस्या हो। त्यो संयन्त्र कस्तो छ, जुन संयन्त्रले बारम्बार बलात्कार गराउँछ, हत्या गराउँछ, अगाडि कुरा बढ्दैन। हाम्रो पार्टीमा पनि बढेन होला। यहाँ पनि गान्धी भन्छन्, समस्यालाई तत्काल हिंसाका माध्यमबाट, बलका माध्यमबाट जालझेल गरेर समाधान गर्ने होइन। सबै सरोकार भएका पक्ष, यो प्रतिपक्ष मात्र होइन, नागरिक समाज, पीडित समाज, शङ्का घेरा परेका समाजले मिलिकन यस्तो वैकल्पिक संयन्त्र बनाउनुपर्छ ताकि यस राज्यभन्दा पृथक होस्। यस राज्यको चरित्र के छ? सभामुख महोदय, क्रान्तिको कुरा गरेर आउनुभएको, ज्यान हत्केलामा राखेर लड्नुभएका मानिस, सत्ताको हस्तान्तरण त भयो, तर सत्ताको रूपान्तरण भएको छैन। नेपाली कांग्रेसका सरकारका पालामा, मेरा पार्टीका प्रधानमन्त्री भएका बेलामा, सामान्य विरोध भएको बेलामा माओवादीका नाममा अगाडि बढिरहेका विद्यार्थी युवकलाई जसरी बर्बर ढङ्गले अत्याचार गरियो, त्यो नगरिएको भए सायद देश यत्रो रक्तपातबाट जाने थिएन। के त्यो तन्त्र हामीले बदल्न सकेका छौँ? त्यो तन्त्रलाई बदल्ने इच्छा सरकारको छ भने प्रतिपक्षका मानिससँग सार्थक संवाद गरेर, नागरिक समाजसँग सार्थक संवाद गरेर यो सडै गरेको तन्त्रको ठाउँमा साँच्चै नै बलात्कृतलाई न्याय दिन सकिने, सुरक्षा दिन सक्ने निकाय बनाउनु जाउँ। क्रान्तिको इतिहास सबले पढेका छन्, मभन्दा बढी विद्वान मार्क्सवादी साथीहरूले पढ्नु भएको छ। मैले गान्धीको उल्लेख गरेँ। गान्धीले विकासको यस मोडेललाई पनि शङ्का गरेका छन्। विकासको यो मोडल तै खाउँ मै लाउँ भन्ने मोडेलले कहिले पनि समाजवादको कुरा छोडिदिनुहोस्, कल्याणकारी राज्य पनि बनाउनु।